डाक्टर साहब, यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो फिल भयो? जसरी जमिनमा गएर सन्दीपले ढोगेका छन्, सन्दीपले अन्तिममा गएर जमिनमा गएर आफै क्रिकेट सकिसकेपछि, खेल सकिसके जमिनमा गएर जसरी उनले ढोगे,
हजुर, यो मुलुकको हाम्रो आँखाको नानी जस्तो प्यारो सन्दीप लामिछाने थियो। सन्दीप लामिछाने बिनाको क्रिकेट के क्रिकेट? उहाँको मुद्दा हेर्नै नभ्याउनु कोर्टले, अनि त्यसपछि जान नपाउनु, तर कति ठुलो छाती रहेछ। तिनै खेलाडीहरूलाई शुभकामना दिन पुगेको छ भनेपछि उसलाई खेलप्रति कति मोह होला र आफूले खेलेको ग्राउन्डलाई ढोग्नु, नेपालको माटोलाई ढोग्नु भनेको कति देशप्रेम रहेछ। त्यसकारण त्यस्ता देशप्रेमीहरूलाई सक्न कसैले खोज्नु हुँदैन। उहाँमाथि षड्यन्त्र भएको छ। अब षड्यन्त्र अलिकति बाहिरबाट पनि भएको होला, किनभने नेपालमा कोही पनि त्यस्ता सुपरस्टारहरू ननिक्लिउन्, नेपालमाथि नजाओस् भन्ने चाहनेहरू पनि छन् कतै। चाहे खेल्न पाउन् चाहे खेल्न नपाउन्, जबसम्म नेपालमा क्रिकेटको नाम उच्चारण हुन्छ सन्दीप लामिछाने बाँचिरहन्छ। जबसम्म नेपालको राष्ट्रिय झन्डा हुन्छ तबसम्म सन्दीप लामिछाने बाँचिरहन्छ। अहिले नै सम्माननीय हाम्रा चाहिँ न्यायमूर्तिज्यूहरूले उहाँको मुद्दा चाहिँ हेर्न भ्याउने लिस्टमा राखेर हेरेर एउटा फैसला दिनु। म त के सजेस्ट गर्न चाहन्छु भने तपाईँको पनि परिवार होला, छोराछोरी पनि होलान्, श्रीमती पनि होलान्, कमसेकम तपाईँहरूले उहाँहरूको आफ्नो परिवारको सदस्यसँग फिडब्याक लिनु, सन्दीपलाई जाक्नु र हेर्न नपाउने लिस्टमा राख्नु कि राम्रो कि हेरेर निसाफ दिनु राम्रो भनेर आफ्नै घर परिवारमा सोध्नु। म 100% स्योर छु तपाईँकै घर परिवारका सदस्यले पनि हेर्न भ्याउने र निर्णय दिने भन्ने सजेसन दिनु होला जस्तो लाग्छ। र सम्पूर्ण नेपालीहरूको माग त्यति छ हाम्रा सम्मानित कोर्टप्रति र न्यायमूर्तिप्रति।
सम्भवतः आज सम्मानित उच्च अदालत पाटनले सन्दीपको मुद्दालाई आज नै छिनोफानो गर्ने भन्ने हामीले कुराकानी सुनेका छौँ।
त्यो गरिदियो र सफाई उनले पाए भने उनले वर्ल्ड कपमा खेल्न पाउने चान्स अझै बाँकी छ। त्यो भइदियो भने मात्रै भित्रको पीडा पखालिन्छ र त्यो निर्णय गर्ने न्यायमूर्तिहरूको जय जयकार सम्पूर्ण नेपालीहरूले गर्छन् र नेपालमा न्याय मरेको छैन भन्ने कुरा पनि आउँछ। त्यसकारण यति चाहिँ गरिदिनु न प्लिज। आज मैले बोल्न पाइहालेँ। म हाम्रा आज अथवा भोलि जहिले निर्णय गर्नुहुन्छ त्यो बेन्चले राम्रो निर्णय दियोस् र त्यो कलम राम्रोसँग चलोस्, कसैलाई अन्याय नपरोस्। म त भन्छु सन्दीपले सफाई पाउन् र खेल्न जान पाउन् र उनको खेल देख्न पाइयोस्। नेपालको माटो छुँदैछ, नेपाली युवाको शिर आफ्नो मुलुकको धरतीमा टेकिएको छ र त्यस्ता छोराहरू धेरै जन्माउन सक्दैन नेपालले। भएका छोराछोरीहरूलाई बचाइदिनु र वर्ल्ड कप हेर्नु न तपाईँहरूले घरमा बसेर। न्यायमूर्तिज्यूहरू, हाम्रो सम्मानित अदालतहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपाल आमाको जय होस्।
जसरी नेपालको राष्ट्रिय टोलीको विदाई समारोह पनि देखियो र दुई पटक T20 विश्वकप जितेको वेस्ट इन्डिजलाई दुई पटक धुलो चटाएको दृश्य पनि देखियो।
देखियो हजुर,
त्यसमाथि नेपाललाई विश्व सामु चिनाउने नेपालका एकमात्र खेलाडी होइन, जसले नेपालको क्रिकेटलाई चिन्दैनन् होला, तर ती व्यक्तिको नाम अगाडि चिन्छन् सन्दीप लामिछानेलाई।
हजुर हजुर हजुर
उहाँका गतिविधि, उहाँलाई जसरी विश्वकप छनौटमा उहाँ पनि पर्नु भएन र बारम्बार अदालतले पेस्की सारेको सारै होइन न मुद्दै हेर्न नभ्याएको भन्ने कुराहरू पनि आइराखेका छन्।
हजुर हजुर
समग्र हिसाबमा हेरिरहँदाखेरि विश्वकपको चर्चा चलिरहेको छ र सन्दीपको चर्चा पनि जुन हिसाबमा थियो, जुन हिसाबमा सन्दीप विश्वकप खेल्नमा हुनुपर्ने थियो, त्यो नेपाली दर्शकहरूको मनमा खट्किएर आएको छ।
हजुर
त्यो सन्दीपले मैदान, विश्वकपको मैदानमा उत्रिएको हेर्न मन छ भनेर आम नेपाली दर्शकहरूले भनिरहँदाखेरि यहाँको जिज्ञासा के छ डाक्टर साहब यसमा?
हो। यसमा चाहिँ मलाई के छ भने तपाईँले भनिसक्नुभयो वेस्ट इन्डिजको कुराहरू ल्याउनु भयो, त्यतैतिरका मान्छेले स्टेडियममा के भने भने जब सन्दीपलाई देखेनन्, सन्दीप खोइ भन्थे। अरू मुलुकका पनि क्रिकेट जगतका हस्तीहरूले खोज्ने भनेको चाहिँ अहिले सन्दीप लामिछाने हो।
र देशभरिका युवाहरू जो स्वदेशमा हुनुहुन्छ र क्रिकेटप्रति गौरव गर्दै बाहिर बस्नुभएका सम्पूर्ण नेपालीको आँखाको नानी भनेको चाहिँ सन्दीप लामिछाने हो। किनभने उहाँकै कारणबाट विश्व जगतले नेपाललाई चिन्यो, नेपालको क्रिकेट हेर भनेर इन्डिया हुँदै पाकिस्तान हुँदै लगायतका देशहरूले जब रुखमा चढेरसम्म पनि, चौरमा उभिएर भए पनि, छाता पानी पर्दा छातै नओढिकन भए पनि जति मान्छेको क्राउड थियो विश्वमा त्यस्तो क्राउड कहीँ पनि छैन। रुखको टुप्पामा ज्यानको बाजी नलगाई बाजी राखेर चढेर हेरेको दृश्य जब विश्वले देख्यो त्यसपछि के भन्न थाल्यो भने नेपालमा क्रिकेटको प्रोफाउन्ड सम्भावना छ, नेपालमा सन्दीप त्यसै जन्मेको होइन रहेछ भनेर त्यत्रो गौरव गरेको हो। र सन्दीप लामिछानेले अरू मुलुकमा अरू टिममा खेल्न नगइकन आफ्नै मुलुकबाटै खेलेको छ, त्यसपछि विश्वलाई चिनाएको छ। अब हामी त अब उहाँलाई एउटा केस लागेको छ, उहाँ म भन्छु आरोप लागेको छ, अदालतले जे फैसला गर्छ हामी मान्छौँ, तर एउटा फैसला चाहिँ गरिदिनु प्लिज। अहिले म हाइकोर्टलाई विनम्रतापूर्वक यस मुलुकको एउटा सामान्य नागरिक अनुरोध गर्न चाहन्छु हात जोडेर, कृपया हेर्न नपाउने लिस्टमा नराखिदिनु। मुलुकको स्टार देशभरिका नागरिकहरूले हेर्न चाहेको हाम्रो खेलाडीले खेल्न पाउँछ, तपाईँहरूले हेर्न पाउनेमा राखिदिनु र फैसला दिनु न। फैसलै नगरिदिएपछि चाहिँ कतै षड्यन्त्र थियो कि भन्ने मानिसहरूमा शङ्का लाग्छ। तपाईँहरूले फैसला दिनु, निर्णय दिनु र दोषी पाउनु भयो भने सजाय दिनु न, तपाईँहरूले दिँदा हुन्छ। हामीले कानुन मान्दैनौँ भनेको होइन, कानुनलाई अवहेलना गर्न खोजेको पनि होइन। सम्माननीय हाम्रा चाहिँ कोर्टहरूले र हाम्रा माननीय ज्यूहरूले र सम्माननीय ज्यूहरूले गरेका फैसला हामी मान्छौँ, तर फैसला चाहिँ गरिदिनु। हेर्नु, तपाईँहरूले हेर्दा हेर्दै, हेर्न नभ्याउँदा नभ्याउँदै वर्ल्ड कपका लागि खेलाडीहरू बिदा भएर गए। त्यो जाँदाखेरि हजारौँ हजार लाखौँ लाख नेपालीका आँखाबाट आँसु बगेका छन्। कतै त्यो आँसुले तपाईँहरूलाई नबगाइदियोस्। त्यसकारण यथाशीघ्र यथाशीघ्र हेर्न पाउनेमा तपाईँहरूले राखेर हेरेर निर्णय दिनु, जस्तो दिन मन लाग्छ त्यस्तै दिनु, त्यति चाहिँ हाम्रो अनुरोध छ।
डाक्टर
अब सन्दीप बिनाको खेल भनेको नुन नहालेको तरकारी जस्तै हो। सन्दीप छैन भने खेलको रोनक नै छैन र विश्वभरका क्रिकेट जगतका अहिलेको वर्ल्ड कपमा हेर्न खोजिएको सर्वाधिक प्यारो फेस कुनै थियो भने हाम्रो युवा, यो मुलुकको हाम्रो आँखाको नानी जस्तो प्यारो सन्दीप लामिछाने थियो। सन्दीप लामिछाने बिनाको क्रिकेट के क्रिकेट?
साहब, यो भनिरहँदाखेरि जसरी विदाईको समारोहमा सन्दीपका दृश्यहरू देखियो, वेस्ट इन्डिजको अन्तिम गेममा पनि हिजो सन्दीप लामिछाने ट्यु ग्राउन्डमा पुगेर जमिनलाई आफै ढोगेका छन् होइन।
ओहो,
ती भिडियो देख्दाखेरि कति आम दर्शकवृन्दको मनले कटक्क दुखेको, कतिपय सामाजिक सञ्जालमा छ्यापछ्यापी कुराहरू, भावनात्मक कुराहरू लेखेको दृश्य देखिन्छ।
देखिन्छ।
तपाईँलाई चाहिँ त्यो विदाई कार्यक्रममा जुन ठाउँमा सन्दीप जानुपर्ने ठाउँमा सन्दीपले आफै विदाई गरिरहेको दृश्य देखिरहँदाखेरि, अङ्कमाल गरिरहेको दृश्य गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो डाक्टर साहब?
मेरो त मलाई भित्र भक्कानो छुटेको थियो, किनभनेदेखि जसले गएर खेल्नु पर्थ्यो र जसको खेलबाट विश्वले एउटा चाहिँ चकमा पाउँथ्यो, अचम्भित हुन्थ्यो, विश्व छक्क पर्थ्यो र नेपाली क्रिकेटको सान र मान माथि पुग्थ्यो, त्यस्तो सुपर स्टार खेलाडी जान नपाउनु